भुन्टी सिरियलमा भुन्टीका जेठाजु भुवनले वास्तविक कुरा थाहा पाएका छन्। भूपेन्द्र परस्त्रीसँग होटेलमा गएको बसेको, त्यसैले विभिन्न बहाना बनाएर म केटा साथीसँग छु भनेको कुरा पनि स्पष्ट भएको छ। अब भने भुवनले भुन्टीले किन घर छोडेर गएकी रहेछिन्, भूपेन्द्रको बानी बेहोरा व्यवहार कस्तो रहेछ, व्यापार बिजनेसमा कसरी घाटा लागेको रहेछ, कसको मुख्य भूमिका रहेछ भन्ने कुरा राम्रोसँग थाहा पाएका छन्। त्यसैले गर्दाखेरि अब भने भुन्टीलाई कुनै पनि तरिकाले आरोप लगाउने छैनन् भुवनले। भूपेन्द्र भने उता परस्त्रीसँग होटेलमा गएर बसेका छन्। त्यस्ती भुन्टीलाई मैले किन अँगालेको होला, तिमी जस्तै यस्तै स्मार्ट यति राम्री केटी छौ र पनि घमण्ड छैन, त्यो भुन्टीमा त कति धेरै घमण्ड छ, त्यस्तो केटीलाई मैले बिहे गरेको रहेछु भनेर उनले त्यो केटीलाई भनेका छन्। त्यो केटीले भने तिमीले यदि भुन्टीलाई डिभोर्स दिन्छौ भने चाहिँ म तिमीसँग जिन्दगी कटाउन तयार छु, बिहे गर्न तयार छु भन्ने कुरा राखेकी छिन्। यति भइसकेपछि भने भूपेन्द्रले हुन्छ म त्यो भुन्टीलाई डिभोर्स दिन्छु, तिमीसँगै जिन्दगी बिताउँछु, तिमीसँगै बिहे गर्छु, तिमी जस्तो स्मार्ट पाउन लेखेको रहेछ र त्यस्ती भुन्टीलाई मबाट त्यसरी छोडेर गएकी रहेछ भन्ने कुरा व्यक्त गरेका छन्। त्यो केटी फेरि भूपेन्द्रको यो कुरा सुनेर एकदम धेरै मक्ख भइरहेकी छे। भूपेन्द्रले लाखौँ हजारौँ केटी सँगै हिँड्दा रहेछन्, घुम्दा रहेछन्, डुल्दा रहेछन्, यसरी पैसा खर्च गर्दा रहेछन्, यसरी नै व्यापार बिजनेसमा घाटा लागेको रहेछ भन्ने कुरा भुवनले थाहा पाइसकेका छन्। अब सबै जिम्मेवारी, पीडा, तनाव, बहिनीको बिहे, परिवार सम्हाल्ने, भूपेन्द्रको घर बनाउने सबै जिम्मेवारी भुवनको काँधमा आएको छ। भुवन एकदम धेरै तनावमा छन्, जसको तनाव पनि उनलाई मात्र थपिएको छ। उनलाई यति धेरै तनाव, टर्चर, टेन्सन भइरहेको छ भन्ने कुरा हामीले शब्दमा व्यक्त गर्न सकिँदैन। यसरी आफ्नो घरमा श्रीमती हुँदाहुँदै परस्त्रीसँग लाग्ने, श्रीमतीलाई माया नगर्ने भूपेन्द्रको बानी बेहोरा तपाईँलाई कस्तो लाग्यो? यो एपिसोडमा यही भइरहेको छ है। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला है त।